बडालेनहरू हाम्रो डे 3 स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामीहरू जाँदैछौँ माथि यसो गाउँ भ्रमण गर्नको लागि। कता हो? यता होइन? ए ल, आज हामीहरू सेर्तुङ गाउँ चाहिँ घुम्दैछौँ है। यहाँबाट देख्न सक्नुहुन्छ हजुरले सेर्तुङ गाउँ। अनि हामीलाई चाहिँ यहीँ कार्यरत हुनुभएको कर्मचारीले चाहिँ इन्भाइट गर्नुभएको छ अहिले एकछिन। त्यही भएर हामीहरू चाहिँ यहाँ हस्पिटलसम्म पुग्दैछौँ एकछिनको लागि। अब यहाँबाट चाहिँ सर्र उकालेर सर्र जानुपर्ने हुन्छ। Let's go, let's go. ल ओके। दाजु नभ्याउने हुने भयो?
म ठ्याक्कै 11 बजी मेरो क्लास हो, खाना खानु पऱ्यो अनि अलि तयारी पनि हुन्छ।
ए हस्, सी भेटौँला अहिले फेरि उता माथिबाट आएर है। हस् ल, thank you so much. हाम्रो सेर्तुङको अस्पतालबाट चाहिँ हामीलाई यति मिठो स्वागत गरिदिनु भयो। हेलो भन, हेलो, हाई, हेलो गर, यस्तो गर न हात। हो ल, तिमी पनि गर। ल ल, अब हामीहरू चाहिँ यहाँ सेर्तुङको यसो भिजिट गर्दैछौँ है। कस्तो हुन्छ त एक्सपिरियन्स, let's see. अब हामीलाई यहाँ सेर्तुङको लागि चाहिँ गाइड गर्दै हुनुहुन्छ हाम्रो दाजुले। उहाँ पनि एकदम इन्ट्रेस्टेड हुनुहुँदो रहेछ क्या भ्लगिङहरूमा यताउता होइन, ट्याकटुक। जस यस्तो मान्छेहरू भएपछि चाहिँ एकदम बब्बाल खुसी मिल्छ क्या। उहाँलाई अब धेरै नै कुराहरू थाहा छ नि त, उहाँ यहाँको लोकल हो नि त, त्यो कारणले गर्दाखेरि हामीहरू हिजो पनि यतै माथिबाटै झरेर यता गएको। तिप्लिङ जानको लागि चाहिँ यता तलतिरबाट बाटो छ, धुलो चाहिँ धेरै हुन्छ क्या। यस्तो अफ रोडको राइडमा चाहिँ बटालियनहरू होइन धेरै जसो अब बिरामी के कारणले भइन्छ भन्दाखेरि यही धुलोले गर्दाखेरि नै हो क्या। That's why बालकाबाहरू अनि आफ्नो हेलमेट चाहिँ फुल्ली एकदम प्रोटेक्टिभ तरिकाले क्या, एकदम भाइजरहरू लगाएर होइन, त्यो तरिकाले राइड गर्दा चाहिँ बेस्ट हुन्छ। हामी पनि अब धेरै माथिसम्म नै जाँदैनौँ बाइक लिएर, कहाँसम्म जान्छ त्यहाँसम्म पुगेर त्यसपछि हामीहरू सायद नर्मल ट्रेकिङ गर्छौँ होला यसो भिजिटको लागि। हामीहरू चाहिँ हिजो यता तलबाट आएको थियौँ, यता माथि जाने बाटो कता हो भनेको चाहिँ यतै माथि डाँडातिर घुम्न जानको लागि रहेछ। यसको यसरी गएर सर्र वहाँसम्म कता, ए उतै पछाडि रहेछन् उनीहरू चाहिँ। दामी रहेछ, बबाल रहेछ ठाउँ चाहिँ, रोड पनि एकदम बबाल बबाल बबाल, मजा आउँदैछ अब चाहिँ एडभेन्चर। अह अह, let's go. Wow बटालियनहरू यार, लाली गुराँसको बुटाहरू हेर्नु न कस्तो बबाल देखिया। क्यामेरामा कस्तो देखिया छ थाहा भएन, तर जुन मेरो आँखाले देखिरहेछ this is next level kind of view. यहाँबाट माथि हिँड्ने, यहाँबाट माथि हिँड्ने। ए ल,
ओ हेर न लालीगुराँस है।
अँ यहाँ हेर न बुटाहरू सबै लाली गुराँसको बुटा रहेछ क्या।
माथि चाहिँ पछि त यो रङथाङ जाने बाटो त एकदमै सेतो र रातो फुल।
कता?
अगाडि उ त्यहाँनिर राख्दा हुन्छ के अरे?
अस्तिको त गुराँस टिप्नु हुँदैन नि त नि।
अँ हो
अनि जहाँ जे फल्छ अब स्वागत गर्नलाई यहाँ अरू फुल फल्दैन, फुल फुल्दैन नि होइन।
हो, ठिक ठिक ठिक, एकदम ठिक। नै नै नै, त्यो घोषले गर्दा त अति हो नि त दाइ। अब लाली गुराँसै टिपेर दाइ शरीरैभरि लगाउनु त राम्रो देखेन नि त त्यो।
होइन, मान्छेहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ अहिले ट्रिगर्ड भइरहेको नि त।
ए हो त्यही त, नै नर्मल एउटा दुइटा चुडाउनु ठिक हो कि दाइ, तर त्यसरी लगाउँदाखेरि हाम्रो राष्ट्रिय ऊ फुलको चाहिँ ऊ भयो भन्ने टाइपको भयो नि त, मिसयुज भएको जस्तो। तल बाइक राखेर अब माथि चाहिँ थोरै अलिकति ट्रेकिङ जस्तो गर्दैछौँ होइन। ट्रेकिङ पनि के भन्ने भने माथिको हाम्रो पार्क हेर्नको लागि होइन त?
हो, पार्कबाट चाहिँ यो भ्यूहरू चाहिँ अलि राम्रो रहेछ।
ए त्यो पार्क हेर्नको लागि चाहिँ हामीहरू जाँदैछौँ माथि हिँडेर। ट्रेकिङ यसलाई केही पनि भन्दैन, यस्तोलाई पनि ट्रेकिङ भनेपछि त के मजा आयो भने होइन त। हामीलाई यहाँ सेर्तुङको लागि चाहिँ गाइड गर्दै हुनुहुन्छ हाम्रो प्रिय दाई राज दाईले। Thank you so much है दाई, यतिको जस साथ सपोर्ट दिनुभएको छ हामीलाई घुम्नको लागि, त्यो नै ठुलो कुरा हो हाम्रो लागि चाहिँ होइन।
धन्यवाद। होइन, त्यो भन्दा नि मलाई पनि भ्लग छ मनपर्ने, अनि साथीहरूको जहिले पनि हेरिरहने, अनि मलाई पनि जान मन लाग्ने क्या भ्लग टोलीसँग।
हजुर हजुर। ए
अनि त्यो पुरा भयो भनौँ न अहिले।
पुरा भयो, दुवैको पुरा भयो।
हो हो,
हामीलाई पनि गाइड गरिदिने मान्छे चाहिएको थियो, अनि हजुरलाई पनि भ्लग गर्ने मान्छे सर र घुम्न पाए हुन्थ्यो भन्ने थियो।
आज हजुर नभइदिए भए कहाँ यसरी घुम्न पाउने।
हो र
आज दाइ नभएको भए चाहिँ लिटरली गाह्रै हुन्थ्यो। सुस्मिता के हो, थाक्या हो? बोकौँ, बोक्नुपर्ने हो?
होइन नि, कहाँ थाक्छ। होइन साथी पर्दैन त्यति भन्यो, धेरै धेरै धन्यवाद।
ए साँच्चै दाइ?
मलाई बोक्यो नि त।
दाइ के हो, साँच्चै गर्नुपर्ने हो क्या रोडिज टास्क?
दुईजनाले बोक्ने क्या
You want to see my roadies? मेरो भित्रको इनर रोडिज देख्नु मन छ बटालियनहरू। फेरि देख्यो भने चाहिँ त म त अहिले कहाँ पुग्छ कहाँ पुग्छ, अहिले भेट्दै नभेट्ला। ऊ त्यो हो क्या है दाइ, त्यो माथिको।
हो।
ए यहीँ नजिकै रहेछ सुस्मिता, ऊ हेर, ऊ त्यहाँ हेर ऊ। Come on, let's go Susmita, हिँड।
यात्रा भन्दा
You are so brave.
दार्जिलिङमै
हिँड हिँड।
Thank you so much.
bike त त्यसरी लिने मान्छे जब यति त हिँडिहाल्छ नि।
हिँड्छु त भने हो नि।
हिँड हिँड, हामीहरू छँदैछौँ नि। तर त एक हप्ता जति यहाँ बस्नु भएको भए त दाजुभाइ मजाले मर्निङ वाकमा होइन, यो डाँडा मजाले रनिङ हान्दा हुन त मजा आउँथ्यो।
मैले लगभग म नि पहिले त्यही गर्थेँ क्या, त्यो जहाँ जहाँ टोल जान्छ बिहान चाहिँ एउटा नाना चढिहाल्ने बानी बनाएको थिएँ कि।
ए यो हो क्या बटालियनहरू, हजुरले देख्नुभयो होला होइन मेरो पुरानो भ्लगहरूमा म डोको प्र्याक्टिसहरू वर्कआउटहरू किन गर्थेँ त धेरै, यस्तै एडभेन्चर लाइफमा आएर होइन, एडभेन्चर गर्ने बेला चाहिँ कहिले पनि मेरो बडीले चाहिँ मेरो हेल्थले चाहिँ प्रब्लम नदियोस्, त्यो कारणले गर्दाखेरि हो। दाइहरूलाई ट्रेनिङ गराउनु पर्ला जस्तो छ बटालियनहरू यहाँ पनि। ओ my God,
बस्नुहुन्छ अरे। अब म तपाईँलाई देखाउँछु Ruby valley सेर्तुङको भ्यू है त।
wow, बटालियनहरू यस्तो बबाल भ्यू देखाएको छ है।
रुबी भ्याली 3 सेट।
रुबी भ्याली 3 सेर्तुङको भ्यू देख्न सक्नुहुन्छ साथीहरू।
आमामामा, ल दाइ thank you.
Wow,
हजुर
हजुरलाई पनि भ्यू देखाउने हो, हेर्ने हो?
हेर्ने
ल हेर्नु त कस्तो बबाल देखायो यार।
अझै बिहान त पुरै यो हिमाल छोप्दैन होइन, राम्रो देख्छ कि पुरै त्यहाँदेखि पुरै।
ए ए पुरै माथिको भ्यूदेखि लिएर तलको है। बटालियनहरू को कोलाई मन पर्यो, कस्तो लाग्यो हाम्रो सेर्तुङ, सबैजनाले कमेन्ट गरिदिनु पर्यो।
सिङ्ला चाहिँ
सिङ्ला जाने चाहिँ यता चाहिँ ए त्यो
त्यो
भनेपछि हामी त्यो हिउँ नै हिउँको मुनमुनी जाने।
त्यही
बटालियनहरू हामीहरू चाहिँ यहाँबाट हिँडेर आएको।
भनौँ न पहिला चाहिँ यहाँ घले राजा चाहिँ यहाँ बस्थ्यो अरे, दुश्मनले आक्रमण गर्न नसकोस् भनेर यताबाट मात्र आउने हिँड्ने बाटो छ, उताबाट चाहिँ पुरै भिड छ। यो लापा गाउँ हो, कम्तीमा 700-800 घर चाहिँ एकै ठाउँमा छ क्या।
हजुर।
त्यहाँ चाहिँ भनौँ न त्यो एक ठाउँबाट अर्को ठाउँमा जान मान्छे सुरुमा चाहिँ हराउँछ, त्यो यस्तो बस्ती छ।
ए हो, ए बटालियनहरू अहिले चाहिँ हामीहरू फर्किँदैछौँ माथिबाट।
रिल्सवालाहरूलाई म यत्तिकै केही छैन।
जेस मजाको भ्यू देखियो, आनन्द आयो है। अलिकति ट्रेकिङ जस्तो पनि भयो, रमाइलो भयो जेस आजको चाहिँ। अब तलतिर फर्किँदैछौँ हामीहरू back to our hotel. Then after हामीहरू तिप्लिङको लागि निस्किनु पर्नेछ। उनीहरू दुईजना फेरि खासै हिँड्ने गरेको रहेनछ क्या। अब नहिँड्ने बानी भएपछि चाहिँ यस्तै हुन्छ बटालियनहरू। त्यही भएर सबैजना चाहिँ हिँडडुल गर्ने, एक्सर्साइज गर्ने काम चाहिँ गर्नु होला भन्छु मेरो तर्फबाट।